दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। जम्मू कश्मीरमा मारिएका सुदीपको शव ल्याइयो बुटोल घरमा सन्नाटा। रासोपा संसदीय दलको बैठक आज बस्दै नेकपा एमाले आज 1 लाख युवाहरूलाई काठमाडौँमा उतार्दै आज 19औं लोकतन्त्र दिवस पनि विविध कार्यक्रम गरी काठमाडौँमा विशाल लोकतन्त्र दिवस मनाइँदै काठमाडौँमा नेकपा एमालेको आजको प्रदर्शन कस्तो रहला, सरकारमा पनि आफै सडकमा पनि आफै लाजमर्दो भएको माओवादी केन्द्रको दावी। दुर्गा प्रसाईका थप प्रमाण नभई रिहा गर्न अदालतको आदेश, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पहलगाम घटनापछि सिन्धु जल सम्झौता खारेज, अटारी सीमा भारतले गर्यो पूर्ण रूपमा बन्द। यो युद्धमा निर्णायक बनाउने योजना असफल। पूर्व राजा ज्ञानेन्द्र शाहको सत्तामा फर्किने मोहदेखि प्रधानमन्त्री केपी शर्मा ओली सरकार ढल्ने संशयसम्म आजको समाचारमा। दर्शक महानुभाव, काठमाडौँमा ज्यान मार्ने उद्योगका मुद्दाका फरार दुई प्रतिवादी प्रहरीको नियन्त्रणमा। योगी आदित्यनाथको नाक भाँचिदिने वामदेव गौतमको चेतावनी, यसबारेमा पनि विशेष जानकारी। पहलगाम घटनापछि पाकिस्तानीलाई भारत छोड्न भारतले दियो आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आज वैशाख 11 गते जनताको गुमेको अधिकार स्थापित भएको दिन। आज देशभर 19औं लोकतन्त्र दिवस प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायत विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विक्रमसम्म 2059 जेठ 8मा विघटित संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुशता पराजय भएको विक्रमसम्म 2063 वैशाख 11 को स्मरण गर्दै लोकतन्त्र दिवस मनाइने गरिएको छ। त्यसदिन पूर्व राजा शाहको घोषणामा भनिएको थियो, राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदय सङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्ति भएको जनभावना अनुरूप प्रतिनिधि सभालाई पुनर्स्थापित गरिएको छ। निरङ्कुशताको विरोधमा जनआन्दोलनरत सात राजनीतिक दल र तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सहितको सहभागितामा भएको जनआन्दोलनको बलमा उक्त घोषणा मार्फत विक्रमसम्म 63 वैशाख 15 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको थियो। जनआन्दोलनका बलमा स्थापना भएको लोकतन्त्रपछि भएका दुईवटा संविधान सभाको निर्वाचनद्वारा गठित संविधान सभाबाट विक्रमसम्म 2072 साल असोज 3 गते जारी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले नेपाललाई सङ्घीयतामा प्रवेश गराएको हो। सोही बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भई अहिले मुलुक सङ्घीयताको अभ्यासमा छ। राज्यद्वारा उपलब्ध गराउनु पर्ने सेवा सुविधा जनताको घर दैलोमै सरल र सहज रूपमा पुर्याउने तथा विपदका बेलामा तत्कालै राहत र सहयोग उपलब्ध गराउने सन्दर्भमा सङ्घीयताको अभ्याससँगै सङ्घ प्रदेश र स्थानीय तह बीचको समन्वयले प्रभावकारी र सकारात्मक नतिजा प्रदान गर्दै आइरहेको छ। यसैबीच लोकतन्त्र दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै परिवर्तन र शान्तिकामी राजनीतिक दलका नेताहरूले देशको समृद्धका निम्ति सबै शक्ति एकजुट हुनुपर्नेमा जोड दिएका छन्। लोकतन्त्रभन्दा राम्रो अर्को शासन व्यवस्था हुन नसक्ने भएकाले यसै कुरालाई हृदयङ्गमन गरी सम्पूर्ण राजनीतिक शक्ति समृद्धतर्फ केन्द्रित हुनुपर्ने आवश्यकता उलाइएको छ। विक्रमसम्म 62-63 को जनआन्दोलनपछि तत्कालीन राजाको प्रत्यक्ष र निरङ्कुश शासनको अन्त्य भएको दिनको सम्झनामा 2065 सालदेखि वैशाख 11 गते लोकतन्त्र दिवस मनाउन थालिएको हो। दर्शक महानुभाव, त्यसैगरी भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा मृत्यु भएका बुटोलका सुदीप नेउपानेको शव आज बिहिबार बिहान बुटोल स्थित घरमा ल्याइएको छ। रूपन्देही प्रहरी प्रवक्ता सुरज कार्कीले सुनौली नाका हुँदै सुदीपको शव आज बिहिबार बिहान घरमा ल्याइएको जानकारी दिएका छन्। उनको पार्थिव शरीर बिहिबार नै अन्त्येष्टि गर्ने तयारी छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका 14 घर भए पनि उनी बुटोल 11मा बस्दै आएका थिए। आमा बहिनी र ज्वाइँसँगै घुमघामका लागि कश्मीर गएका बुटोलका युवा सुदीप नेउपानेको आतंककारी हमलामा ज्यान गएको थियो। आतंककारीले पर्यटकलाई लक्षित गर्दै गरिएको हमलामा उनी पनि मारिएका थिए भने उनकी आमा गम्भीर घाइते भएकी छन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँको तिनकुनेमा गरिएको प्रदर्शन, तोडफोड, आगजनी लगायत घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपा नेता रविन्द्र मिश्र, मेडिकल व्यवसायी दुर्गा प्रसाईं लगायत 24 जनामाथि अनुसन्धान गर्न 3 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतमा बुधबार उनीहरूलाई पेश गरिएकोमा अदालतले अनुसन्धानका लागि 3 दिनको म्याद थप गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। चैत्र 15 गते भएको उक्त घटनामा उनीहरूलाई पक्राउ गरी परिसरले अनुसन्धान गरिरहेको छ। 85 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेकोमा 21 जना हाजिरी जमानेमा छुटेकाले अहिले 64 जनामाथि अनुसन्धान भइराखेको छ। त्यसमध्ये प्रसाई र मिश्र लगायत 24 जनालाई राज्यभित्रको विरुद्धको अपराध र सङ्गठित अपराधमा मुद्दा चलाइएको छ। बाँकीलाई भने आपराधिक उपद्रव र सङ्गठित अपराधमा मुद्दा चलाइएको छ। तिनकुनेमा गरिएको प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका थिए। सरकारी लगायत निजी संरचनामा आगो समेत लगाइएको थियो भने तोडफोड समेत भएको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गरेका छन्। संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति कार्यालयले मन्त्री परिषदका सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। 2081 असार 31 गते प्रधानमन्त्री नियुक्त भएका ओलीले सोही वर्ष साउन 18 गते मन्त्री परिषदलाई पूर्णता दिएका थिए। तर गत 8 वैशाखमा नेकपा एमाले नेत्री विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएपछि ओलीले हिजो बुधबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। ओलीले पहिलोपटक मन्त्री परिषद विस्तार गर्दा शिक्षा मन्त्रीको वरीयता 18औं नम्बरमा राखिएको थियो। अहिले भने उक्त वरीयता बढाएर 8औं नम्बरमा ल्याइएको छ। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई परराष्ट्र मन्त्री आर्जु राणा भन्दा पछाडिको वरीयतामा राखिएको छ। परराष्ट्र मन्त्री आर्जु राणापछि अब शिक्षा मन्त्री रघुजी पन्त रहेका छन्। अन्तत रघुजी पन्तलाई हिजो सरकारले शिक्षा मन्त्रीमा नियुक्ति गरेको छ। पार्टीमा पनि भट्टराई भन्दा पन्त सिनियर नेता हुन्। पन्त नेकपा एमालेका स्थायी कमिटी सदस्य हुन् भने भट्टराई केन्द्रीय सदस्य हुन्। त्यस्तै हिजोको पुनर्गठनमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ बर्खास्तीमा परेका छन्। तामाङ बर्खास्तमा परेसँगै ओली क्याबिनेटमा 24 सदस्य बनेको छ। यसअघि मन्त्री परिषद 25 सदस्य रहेको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले आज काठमाडौँमा युवा महोत्सवको आयोजना गर्दैछ। लोकतन्त्र दिवसको अवसर पारेर नेकपा एमाले काठमाडौँमा युवा महोत्सव गर्न लागेको हो। आज दिउँसो 1 बजीबाट भृकुटी मण्डपमा सो महोत्सव सुरु हुने आयोजकले जनाएको छ। कार्यक्रम सहजीकरण टिमका संयोजक माधव ढुङ्गेनेका अनुसार कार्यक्रममा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले संक्षिप्त शुभकामना मन्तव्य राख्ने र बाँकी सबै वक्ता युवा रहने बताइएको छ। जस अनुसार प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङ, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल, आनन्द सिंह, विष्णु पोखरेल, आश्विनी शेख, शिवकुमारी चौधरी, विशाल पुन, शर्मिला भण्डारी लगायतका युवाहरूले आफ्नो धारणा राख्ने भएका छन्। 40 वर्ष मुनिका विभिन्न उमेर समूहका युवाहरूले आफ्नो विचार राख्नुहुनेछ। त्यहाँ कन्सर्ट हुन्छ, विभिन्न नाचगान हुन्छ, विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन हुनेछ। झाँकीमा युवाहरू नै सहभागी हुन्छ। कार्यक्रमहरूमा युवाहरूले पाकाहरूलाई छपक्कै छोप्नेछन्। कार्यक्रममा आउनेको मोटरसाइकल र स्कुटर पार्किङको लागि बग्गी खारमा व्यवस्था गरिएको छ भने मिनी र ठुला बसका लागि टुडी खेल र साना गाडीको लागि रङ्गशालामा व्यवस्था मिलाइएको छ। दर्शक महानुभाव, त्यसगरी घोषणाको छोटो समयमै चर्चाको शिखरमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एकपछि अर्को धक्का लाग्ने क्रम रोकिएको छैन। गत निर्वाचनकै मुखमा दर्ता भएर 21 सिट जित्दै रासोपाले परम्परागत दलमाथि दबाव बढाएको थियो। तर कान्छो पार्टी रासोपा छोटो समयमै विवादको भुङ्ग्रोमा रुमलिएको छ। चुनाव जितेको केही समयमै नागरिकता प्रकरणमा सभापति लामिछानेको सांसद पद चैट भयो। सांसद बन्न पैसाको लेनदेन भएको अडियो प्रकरणमा ढाका कुमार श्रेष्ठले आफ्नो पद गुमाए। लामिछानेकै विश्वास पात्र डामुकुल ढकालमाथि पार्टीले अनुशासनको कारबाही गर्दै महामन्त्री र केन्द्रीय सदस्यबाट हटाइदियो। नागरिकता लिएर रविले पुनः चितवन क्षेत्र नम्बर 2बाट चुनाव जिते, तर एउटा होइन चार चार जिल्लामा सभापति लामिछानेमाथि सहकारी ठगीको मुद्दा चलिरहेको छ। रूपन्देही जिल्ला अदालतले रविलाई धरोटीमा रिहा गरे पनि उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेशपछि रवि फेरि थुनामा छन्। रवि थुनामै रहेका बेला रासोपालाई अर्को झड्का लाग्न पुगेको छ। कुनै समय पार्टीले निकै भरोसा गरेकी सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन्। एक पद एक व्यक्तिका लागि राजीनामा दिएको दावी उनको छ, तर उनले पत्रमा सभापति लामिछानेदेखि पार्टीको विधि पद्धति र प्रणालीमाथि दर्जनौं प्रश्न उठाएकी छन्। छोटो समयमा ठूलो उतार चढाव र बेहोरेको रासोपालाई सुमनाको राजीनामाले थप झड्का दिएको छ। निर्वाचन मार्फत जनताको अभूतपूर्व जनमत दिए पनि पार्टीले आशा देखाउन नसकेको उनको आरोप छ। यति मात्रै होइन, सुमनाले आँट गरेर सभापति माथिको सहकारी ठगीको अभियोगबारे बोलेकी छन्। उनले सहकारी ठगीलाई प्रतिशोध मात्रै भनेर उम्किन नमिल्ने आशयको सवाल खडा गरेकी छन्। एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिलेको उनको भनाइ छ। देशलाई व्यथितिबाट बाहिर निकाल्छ भनेर जनताले हामीमाथि ठूलो आशा राखेको स्पष्ट छ, सुमनाले पार्टीलाई बुझाएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। मैले हालसालै गरेको देशयात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको उनले गुनासो गरिन्। पुराना दलले हाम्रो पार्टीमाथि लगाएको सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको भन्ने नारा मात्रै अगाडि बढायौँ, त्यसले हामीलाई ठूलो क्षति पुर्याएको छ।